पुण्य तथा पाप। जगतमा आत्मा तथा परमाणुको नै महत्त्व छ। यदि कसैलाई शान्ति तथा सुख दियो भने पुण्यका द्वारहरू एकत्र हुन्छन्। यदि कसैलाई दुःख दियो भने पापका परमाणुहरू एकत्रित हुन्छन्। जुन कुरा हाम्रो इच्छा अनुसार हुन्छ त्यो पुण्य हो, अथवा जुन कुरा हाम्रो इच्छा विपरीत हुन्छ त्यो पाप हो। पापका दुई प्रकार छन् तथा पुण्यका पनि दुई प्रकार छन्। पापानुबन्धी पाप, व्यक्तिले अहिले पाप भोगिरहेको छ र फेरि उस्तै प्रकारको पापको नयाँ अनुबन्ध जारी छ। कसैलाई दुःख दिएर फेरि आफू खुसी भइरहेको हुन्छ। पुण्यानुबन्धी पाप, विगतको पापका कारण अहिले दुःख भोग्नुपर्छ, तर नीतिगत तथा राम्रो संस्कारले अनुबन्ध भएकाले पुण्यमा बाँच्दछ। पापानुबन्धी पाप, व्यक्ति विपदमा परेको बेला गरेको पुण्यको कारण आज सुख भोगिरहेको छ, तर साथसाथै भयङ्कर पापमा अनुबन्धित भइरहेको छ। यो बेला सर्वत्र पापानुबन्धी पुण्य लक्षित हुन्छ। सेठजीको बङ्गला त बडो आलिशान छ, तर त्यसमा उनी सुख चैनसँग बस्न सक्दैनन्। सेठजीको सारा पैसा बाहिर जान्छन्। अर्कोतर्फ सेठजीकी श्रीमती बजारमा सुन्दर साडीको खोजिरहेकी हुन्छन् अनि सेठजीकी छोरी कार चलाएर घुम्न निस्किन्छन्। एक्लो नोकर घरमा रहन्छ र पुरा बङ्गला उसको अधिकारमा रहन्छ। सेठको भाग्यमा बङ्गला भएर पनि के काम? सबै पुण्यका आधारमा बङ्गला मिल्यो, कार मिल्यो, फ्रिज मिल्यो। यस्तो हुँदा पनि पापको अनुबन्धक बाँधिरहेको छ। सेठजीका यस्तै कर्म छन्। लोभ मोहमा समय बितिरहेको छ र केही उपयोग गर्न पनि पाइरहेका छैनन्। पापानुबन्धी पुण्यवालाले त व्यक्तिको विषयलाई लुट्ने गरिरहेका छन्। पुण्यानुबन्धी पाप पुण्य, व्यक्ति अहिले वर्तमानमा पुण्य भोग गरिरहेको छ, साथै आत्मकल्याणका लागि अभ्यास क्रिया पनि जारी राख्दछ। पुण्य उपयोगका अतिरिक्त नयाँ पुण्य पनि बाँधिँदै आएको छ, जसबाट अभ्युदयको कारण मोक्ष फल प्राप्त हुन्छ। हठपूर्वक गरिएका कर्म, हठग्रही तप, हठग्रही क्रिया आदिबाट पापानुबन्धी पुण्य बाँधिन्छ, जबकि विवेकपूर्वक गरिएको ताप क्रियाहरू आत्मकल्याणको कार्य अर्थमा गरिएको कामबाट पुण्यानुबन्धी पुण्य गरिएको पुण्य कमाइन्छ तथा कहिल्यै कुनै समयमा कुनै ज्ञानी पुरुषसँग भेट भयो भने बुझ्नु कि मोक्षको द्वार खुल्दछ। पुण्य बिना लक्ष्मी हातमा आउँदैनन्। यो संसारमा सर्वाधिक पुण्यशाली को हो? त्यो व्यक्ति जसले सहज विचार आउँदा नै निश्चय गर्यो कि फेरि अर्को साल इच्छा तथा श्रम बिना लगातार उपलब्ध प्राप्त गरिरहेको। दोस्रो क्रममा त्यो व्यक्ति पुण्यशाली हुन्छ जो इच्छा गर्छ, बारम्बार निश्चय गर्छ र साँझ भइसकेपछि सहज तरिकाले प्राप्त पनि गर्दछ। तेस्रो क्रममा त्यो व्यक्ति त्यस्तो व्यक्ति हो जसले इच्छापूर्वक प्रयत्न गर्दछ अनि त्यो कुरा प्राप्त गर्दछ। चौथो क्रममा त्यस्तो व्यक्ति जसले अत्यधिक प्रयत्न गरे पनि प्राप्त गर्न सक्दैन र अत्यधिक परिश्रम गरेपछि बल्ल पुण्य प्राप्त गर्छ। पाँचौँ क्रमवाला व्यक्ति अत्यधिक प्रयत्नका बावजुद अभिष्ट पुरा गर्न सक्दैन। बिचरा मजदुरहरू भयङ्कर प्रयत्न गर्छन्, मालिकको गाली खान्छन्, फेरि पनि उनीलाई पैसा मिल्दैन। पैसा प्राप्त भइहाले पनि घरमा गएर खाना प्राप्त हुने कुरा निश्चित हुँदैन। कैयौँ व्यक्तिको भनाइ छ कि अन्जानमा गरेको पापको फल कहीँ हुँदैन। अन्जान बस आगोमा हात राखेर त हेर थाहा हुन्छ कि फल मिल्छ कि मिल्दैन। चाहे जानेर गरियोस् चाहे अन्जानमा गरियोस्, पाप त आखिर पाप नै हो। फल पनि दुवैको भोग्नुपर्छ। फरक केवल यति मात्रै हो कि जानीबुझी गरेको पापको फल थाहा भएरै भोग्नुपर्छ र अन्जानमा गरेको जुन पाप हुन्छ त्यो थाहा नपाएर भोगिन्छ।
यसरी दुईजना दाजुभाइ छन्, एकजना 16 वर्षको र अर्को चाहिँ 2 वर्षको। उनीहरूको आमाको मृत्यु भयो। अब यो पापको फल दुवैजनाले भोग्न परिरहेको छ। ठुलो चाहिँले जानी बुझी भोगिरहेको छ भने सानोले अन्जानमा। यसरी नै पुण्य पनि अन्जानमै हुन्छ। तपाईले चिनी बोकेर ल्याउनु भएको छ, झोलामा साह्रै सानो प्वाल थियो, त्यहाँबाट बाटोमा चिनी खस्यो, जसले गर्दा कमिलालाई फाइदा भयो। यो अन्जानको पुण्य हो। मानिस असल र खराब काम, खराब र असल कामको जटिल प्रक्रियाबाट भौतारिरहेको छ। त्यसैले यस्ता दुविधाहरूबाट कहिल्यै मुक्त हुन पाउँदैनन्। बहुत धेरै पुण्य गर्यो भने उसलाई बढीमा देवगति प्राप्त हुन्छ, तर मोक्ष प्राप्त हुँदैन। मोक्ष त यति बेला सम्भव छ जति तिमी कोही ज्ञानी पुरुषसँग भेट्छ रौ, तिम्रो अनन्तकालको पापलाई जलाएर भस्म गरी हातमा शुद्ध आत्मा राखिदिन्छ। त्यति बेलासम्म त 84 लाख जुनीसम्म भौतारी नै पर्छ। मानिसलाई दुई छाक खाना दिएर अँध्यारो कोठामा बन्द गरेर राख्दा जस्तो दुःखको अनुभव हुन्छ, त्यस्तै अनुभव त्यसै गरी एकेन्द्रिय बोट बिरुवादेखि पञ्चेन्द्रिय जीवहरूलाई पनि दुःख भोगेको अनुभव हुन्छ। 5 इन्द्रिय भएका मनुष्यलाई यति दुःख हुन्छ भने कम इन्द्रिय भएका जीवहरूलाई कति दुःख होला। 5 भन्दा बढी अर्थात् छैटौँ इन्द्रियवाला त कुनै जीव नै छैनन्। बोट बिरुवा तथा पशुपक्षी त तिर्यच गतिमा पर्दछन्। यिनीहरूलाई कठोर कैदको सजाय हुन्छ। मनुष्य गति त फेरि पनि सजिलो तरिकाले कैद हुन्छ। नरक गतिमा त भयङ्कर दुःख तथा यातना हुन्छन्। यदि मैले विस्तृत रूपमा वर्णन गरेँ भने त्यो सुनेर मनुष्य मात्र मर्नेछन्। चामल उम्लिने वा पाक्ने प्रक्रियाभन्दा लाखौँ गुण यातना यस गतिमा हुन्छ। एक अवतारमा पाँच पाँच पटक मृत्युको वेदना हुन्छ, तर पनि मृत्यु हुँदैन। अङ्ग प्रत्यङ्ग काट्दै फेरि जोड्दै गरिन्छ, त्यो वेदना नभोगिकन छुटकारा मिल्दैन। यसलाई नरक गति अथवा आजीवन कारावासकै सजाय मान्नुहोस्। देवलोक एक प्रकारको नजर कैद हो, किनकि त्यहाँ पनि मोक्ष हुँदैन। उदाहरणको लागि तपाईको विवाह हुँदैछ, तपाईँ सबै कुरा भुल्नुहुन्छ, किनकि तपाईँ सबै खाले माया मोहमा तनमन लगाउनुहुन्छ। आइसक्रिम खाँदा जिब्रो व्यस्त हुन्छ, ब्यान्ड बाजा सुन्नमा कान व्यस्त हुन्छ, आँखा दुलैलाई हेर्न मस्त हुन्छ, घ्राणेन्द्रिय अगरबत्ती तथा अगरबत्तीको बासनामा मग्न हुन्छ। अर्थात् पाँचौँ इन्द्रियहरू आआफ्नो क्षेत्रका काममा व्यस्त हुन्छन्, तर मन चञ्चल अवस्थामा हुन्छ। जहाँ यी सबै कुरा छन्, आत्मा कसरी याद आउँछ? देवलोकमा त सधैँ यो स्थिति हुन्छ। त्यहाँ योभन्दा कयौँ गुणा विशेष सुख प्राप्त हुन्छ। त्यसैले त्यहाँ त होसै हुँदैन, आत्मा त उनको विचारमा आउँदैन। तर देवगतिमा पनि असन्तोष, ईर्ष्या, द्वेष त भइ नै रहन्छ। सुख तथा वैभव विलासबाट अन्तत देवताहरू पनि थाक्न पुग्दछन्। त्यो कसरी? अरे भाइ, जसरी विवाहको अवसरमा लगातार 5 दिनसम्म दैनिक लड्डु मिठाई खाइसकेपछि अधिक निरसता हुन्छ र मानिसलाई सादा दाल भातको सम्झना आउँछ, त्यस्तै प्रकारले देवगणलाई पनि यो इच्छा उत्पन्न हुन थाल्छ कि कहिले हामी मानवीय शरीर प्राप्त होला तथा भारत क्षेत्रको कुनै सुसंस्कृत परिवारमा हाम्रो जन्म होस् अनि कुनै ज्ञानी पुरुषसँग हाम्रो भेट होस्। ज्ञानी पुरुषसँग भेट भएपछि मात्र जन्म मृत्यु जरा व्याधिबाट निराकरण सम्भव छ, अन्यथा जीवनका सारै गतिहरूमा भौतारिँदै रहनु पर्दछ।